केपी ओली हारेर आराम कि जेलसम्मको यात्रा। नेपालको समकालीन राजनीतिमा केपी शर्मा ओली सबैभन्दा प्रभावशाली र विवादित नेतामध्ये एक मानिन्छन्। दुई पटक प्रधानमन्त्री बनेका ओलीले राज्य सत्ता, पार्टी नेतृत्व र राजनीतिक बहसलाई लामो समयसम्म आफ्नो प्रभावमा राखे। तर पछिल्ला वर्षहरूमा उनीमाथि उठेका राजनीतिक, नैतिक र कानुनी प्रश्नहरूले एउटा नयाँ बहस जन्माएको छ। ओलीले अब राजनीतिक रूपमा मात्र हारेर विश्राम पाउँछन् कि भविष्यमा कानुनी चुनौतीको सामना गर्दै जेलसम्मको यात्रा गर्नुपर्छ? यो प्रश्न अहिले नेपाली राजनीतिक वृत्तमा चासोका साथ उठिरहेको छ। झापाबाट लज्जास्पद रूपमा चुनाव हारेका ओलीले कसैलाई पनि गनेनन्। हरेक कुरामा व्यङ्ग्य, ठुला ठुला सपना र आफ्नै कार्यकर्ताको आवाज पनि दबाएका ओली अन्ततः सकिने बाटोमा पुगेका छन्। पुरा नहुने सपना अनि हठी र घमण्डले ढाकेको ओलीको पर्दा नाङ्गो बनाइदिएको छ। जेनजी आन्दोलनपछिको अहङ्कार र कलिला बालबालिकामाथि गोली चलाउने आदेश दिने यी ओलीको भविष्य अब सजिलो देखिएको छैन। अब नयाँ सरकार आएपछि कारबाहीको भागीदार हुनुपर्ने पक्का छ। सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा के हो भने ओलीमाथि हालसम्म कुनै ठोस अदालतको फैसला वा आपराधिक अभियोग प्रमाणित भएको छैन। लोकतान्त्रिक प्रणालीमा कुनै पनि व्यक्तिलाई अदालतले दोषी ठहर नगरेसम्म निर्दोष नै मानिन्छ। तर राजनीतिक जीवनमा कानुनी आरोप भन्दा पनि नैतिक र राजनीतिक जिम्मेवारीको प्रश्न ठूलो हुन्छ। ओलीको नेतृत्वमा भएको सरकारका निर्णयहरू, संवैधानिक विवादहरू र सत्ताको प्रयोगबारे उठेका प्रश्नहरूले उनको राजनीतिक भविष्यबारे गम्भीर बहस पनि सिर्जना गरेका छन्। विशेष गरी 2020 प्रतिनिधि सभा विघटन र त्यसपछि पुनः भएको 21 प्रतिनिधि सभा विघटन नेपाली राजनीतिका अत्यन्तै विवादित घटनामध्ये मानिन्छन्। संसद विघटन गर्ने ओलीको निर्णयलाई धेरैले लोकतान्त्रिक प्रणालीमाथि प्रहारको रूपमा व्याख्या गरे। अन्ततः नेपालको सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्दै ओलीको निर्णय असंवैधानिक ठहर गर्यो। यो घटनाले ओलीको राजनीतिक छवि र निर्णय क्षमतामाथि नै ठूलो प्रश्न उठायो। राजनीतिक विश्लेषकहरूका अनुसार ओलीको सबैभन्दा ठूलो चुनौती अदालत होइन, जनमत हो। लोकतन्त्रमा अन्तिम निर्णय मतदाताले दिन्छन्। यदि जनताले उनको नेतृत्व अस्वीकार गरे भने त्यो राजनीतिक हार हुन्छ, जुन कुनै पनि नेताका लागि सबैभन्दा ठूलो झड्का मानिन्छ, जुन ओलीले पाइसकेका छन्। नेपालमा धेरै शक्तिशाली नेता कानुनी कारबाही भन्दा पहिले नै जनमतको अदालतमा पराजित भएर इतिहासमा सीमित भएका उदाहरण छन्। तर अर्कोतर्फ नेपाली राजनीतिमा पछिल्ला वर्षहरूमा जवाफदेहिताको माग पनि बढ्दो छ। भ्रष्टाचार, शक्ति दुरुपयोग र नीतिगत निर्णयबारे अनुसन्धान गर्ने आवाजहरू बलियो हुँदै गएका छन्। यदि भविष्यमा ओली नेतृत्वको सरकारका कुनै निर्णयहरूमा कानुनी रूपमा प्रश्न उठे र प्रमाणित भयो भने कानुनी प्रक्रियाबाट उनीमाथि पनि अनुसन्धान हुन सक्छ भन्ने बहस केही राजनीतिक वृत्तमा सुनिन्छ। यद्यपि यस्तो सम्भावना अहिले अनुमानको दायरामै छ। यथार्थमा हेर्दा ओली अहिले पनि नेपाली राजनीतिका प्रमुख शक्ति केन्द्रमध्ये एक हुन्। उनी अझै पनि नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष हुन् र पार्टीभित्र उनको पकड बलियो छ। पार्टी सङ्गठन, समर्थक आधार र राजनीतिक अनुभवका कारण उनी अझै लामो समयसम्म राष्ट्रिय राजनीतिमा प्रभाव राख्न सक्छन् भन्ने आकलन पनि धेरै विश्लेषकहरूले गर्छन्। त्यसैले अब ओलीको राजनीतिक यात्रा समाप्त भयो भन्ने निष्कर्षमा पुग्न हतारो गर्न चाहिँ मिल्दैन। इतिहास हेर्दा नेपालमा धेरै शक्तिशाली नेताहरूले विभिन्न चरणमा राजनीतिक उतार चढाव भोगेका छन्। कहिले सत्ताको शिखरमा पुगेका नेता पछि विपक्षमा पुगेका छन् र कहिलेकाहीँ फेरि सत्ता फर्केका उदाहरण पनि छन्। त्यसैले ओलीको भविष्य पनि पूर्ण रूपमा राजनीतिक परिस्थितिले नै तय गर्ने देखिन्छ। जनमत, पार्टीभित्रको शक्ति सन्तुलन र राष्ट्रिय राजनीतिक समीकरणले। जनमत त उनले गुमाइसके, अब पार्टीको कुरा हो। अन्ततः प्रश्न यहीँ आएर ठोकिन्छ, ओलीलाई राजनीतिक हारपछि आरामले बस्न मिल्छ कि कानुनी कारबाहीको सामना गर्नुपर्छ? अहिलेको अवस्थामा हेर्दा जेलको चर्चा भन्दा पनि उनको राजनीतिक भविष्य नै मुख्य बहसको विषय बनेको छ। यदि जनताले उनको नेतृत्वलाई निरन्तर समर्थन गरे भने त उनी अझै लामो समयसम्म राजनीतिमा सक्रिय रहन्थे, जुन अहिले त्यो सम्भव भएन। उनी झापाबाट चुनाव हारिसकेका छन्।